नमस्कार, राधे राधे। आज चाहिँ म तपाईँहरू माझमा एउटा विशिष्ट कुरा लिएर आएको छु। यो भनेको चाहिँ साधना गर्दाखेरि तपाईँहरूले कस्तो कुरामा ध्यान दिने भन्ने कुरा हो। मेन कुरा भनेको चाहिँ यो श्वास हो कि श्वास नै हो। आफैलाई हेर्ने हो, अन्तरात्मालाई हेर्ने हो। अब मैले भनेका शब्दहरू, अन्तरात्मा भनेको शब्दलाई चाहिँ आफ्नो तरिकाले अर्थ नलाउनु होला। अन्तरात्मा भनेको श्वास नै हो। बाह्य आत्मा परमात्मा भनेको तपाईँलाई जसले श्वासभित्र ठेलिरहेको छ त्यो हो। जसले सासलाई भित्रबाट बाहिर ठेलिरहेको छ त्यो चाहिँ आत्मा हो। यो आत्मा र अन्तरात्माको यो कडीलाई तपाईँले बुझ्नुभयो भने अब तपाईँले गरेको सबै साधनाहरू एकदमै सकारात्मक तरिकाले जान्छन्। तपाईँले गरेका सबै साधनाहरूले प्रतिफल दिन थाल्छन्। जस्तो तपाईँ जङ्गलमा हुनुहुन्छ भन्ने कुरो तपाईँलाई थाहा भयो, हिँड्दै हुनुहुन्छ भनेर तपाईँलाई थाहा भयो, तपाईँको अवेरनेस मात्रै आयो भने पनि अब तपाईँ एकदम सचेत हुनुहुन्छ क्या, एकदम सचेत बन्नुहुन्छ। प्रत्येक आवाजहरूलाई तपाईँले ध्यान दिनुहुन्छ, प्रत्येक हलचललाई ध्यान दिनुहुन्छ, प्रत्येक मुभमेन्टलाई तपाईँले ध्यान दिनुहुन्छ। तर अगाडि पनि तपाईँ जङ्गल त जङ्गलै हिँड्दै हिँड्दै हुनुहुन्थ्यो, तर त्यसको जङ्गलको अनुभव चाहिँ कसरी थाहा हुन्छ भने त्यो अवेरनेस आएपछि मात्रै थाहा हुन्छ। त्यस्तै हिसाबले तपाईँले साधनामा अवेरनेस ल्याउन सक्नुभयो भने तपाईँले साधना गरिरहँदाखेरि सासको धड्कन कसरी बढिरहेको छ, सास र धड्कन कसरी घटिरहेको छ, साधनाबाट रिल्याक्सेसनमा जाँदाखेरि धड्कन र सास कसरी घटिरहेको छ, कसरी बढिरहेको छ, तपाईँले यो कुरालाई ख्याल गर्नुभयो भने तपाईँ जुनसुकै साधना गर्नुहोस्, चाहे योगा गर्नुहोस्, चाहे ध्यान गर्नुहोस्, चाहे तपाईँ फिजिकल एक्टिभिटिज नै गर्नुहोस्, शारीरिक कसरतै गर्नुहोस्, यो कुरालाई तपाईँले ध्यान दिनुभयो भने तपाईँले चाहिँ त्यसको प्रतिफल चाँडै अनुभव गर्न सक्नुहुन्छ, चाँडै तपाईँले महसुस गर्न सक्नुहुन्छ। 2-3 दिनमा, 3-4 दिनमै तपाईँले आफ्नो शरीरभित्र भइरहेको परिवर्तनहरूलाई पनि महसुस गर्न सक्नुहुन्छ। किनभने परिवर्तन भित्रैबाट हुन्छ, तर त्यो परिवर्तन भित्रबाट बाहिरसम्म नआइन्जेलसम्म हामीले महसुस गर्दैनौँ। तर भित्रबाट महसुस गर्ने हो भने त पहिला तपाईँ आफू भित्र पुग्नु पऱ्यो नि त, होइन? भान्सामा के पाकिरहेको छ भन्ने कुरो टेबलमा नलाइन्जेलसम्म थाहा हुँदैन। तर तपाईँलाई साँच्चै जान्न मन छ भने तपाईँ भान्सामै छिर्नुपर्छ कि भान्सामै छिर्नुभयो भने तपाईँले के पाकिरहेको छ भन्ने कुरो प्रष्ट थाहा हुन्छ। त्यस हिसाबले त्यो अवेरनेस भनेको चाहिँ अब तपाईँ चाहिँ आन्द्रामा, मुटुमा, कलेजोमा, किडनीमा जान सक्नुहुन्न। जान सक्ने भनेको फोक्सो मात्रै हो, त्यो पनि सासको माध्यमबाट। सास कसरी चलिरहेको छ, कसरी बढिरहेको छ। इभन तपाईँ साइक्लिङै गर्दै हुनुहुन्छ, साइकलै कुदाउँदै हुनुहुन्छ भने पनि तपाईँ फिल गर्न सक्नुहुन्छ कि कसरी सास बढिरहेको छ, होइन? खुट्टामा प्रेसर पर्दाखेरि तपाईँको सास किन बढी धड्किरहेको छ, किन बढी प्रेसर भइरहेको छ, कसरी भइरहेको छ, केही न केही त भइरहेको हुन्छ नि त, होइन? एकैचोटि धपेटी भएर मान्छे एकैचोटि स्या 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 गर्ने त होइन नि त, त्यसको पनि प्रोसेस हुन्छ नि। बिस्तारै ध्यान दिँदै जानुहोस्, बिस्तारै हेर्दै जानुहोस्, तपाईँले यसको चाँडै महसुस गर्नुहुन्छ। यो साधनालाई तपाईँले महसुस गर्न थाल्नुभयो भने चाहिँ यसले तपाईँलाई के दिन्छ भने उत्प्रेरणा दिन्छ कि साधना गर्ने उत्प्रेरणा दिन्छ। तपाईँले गरिरहेको कसरतहरू भयो, तपाईँहरूले गरिरहनु भएको सङ्कल्पहरू भयो, होइन? अब कसैको ब्रह्मचर्यको सङ्कल्प हुन्छ, कसैको अब 21 दिनको, 40 दिनको, 100 दिनको सूर्य नमस्कारको सङ्कल्प हुन्छ, कसैको अब धेरै खालका सङ्कल्पहरू लिन्छन् मान्छेले कि परिवर्तन गर्नलाई। जीवनको प्याटर्न एकै नासले चलिरहेको, अब यसलाई परिवर्तन गर्नु पर्यो भनेर मान्छेले दृढ सङ्कल्प लिन्छन्। तर भोलि पर्सिसम्म 3-4 दिन गर्छन्, त्यो पछाडि गर्न सक्दैनन्। किनभने उनीहरूले त्यो सङ्कल्प अनुसारको आचरणहरू एक दुई गर्न त गर्छन् नि, होइन? कसैले चुरोट खान्छ भने म चुरोट छोड्छु भनेर सङ्कल्प गर्छ, होइन? तर त्यो चुरोट छोडिसके पछाडि शरीरमा के के हुँदैछ भन्ने कुरा, चुरोट खान मन लाग्दाखेरि सासको गति कस्तो छ, बढेको छ कि घटेको छ कि, त्यो तपाईँ भित्र जानुभयो कि अब भित्र हुँदैछ नि त काम त। तपाईँले चुरोट छोड्दाखेरि त भित्रबाट बिस्तारै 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 क्लिन हुने हो, खैनी छोड्दा पनि भित्रैबाट क्लिनिङ हुँदै आउने हो, योगाहरू गर्दा पनि भित्रैबाट क्लिनिङ हुँदै आउने हो, स्ट्रेचिङहरू गर्दा पनि त्यस्तै नै हुने हो। यो प्रक्रिया चाहिँ एउटै हो, तर कसैको चाहिँ अब धेरै लोडहरू, धेरै कुराहरू शरीरमा एकट्ठा भएर बसेको हुन्छ अनि त्यो आउनलाई टाइम लाग्छ। अर्को सजिलो भाषा बुझ्ने हो भने कसैको चाहिँ किचन टाढा हुन्छ, खाने ठाउँ चाहिँ धेरै टाढा हुन्छ, तर त्यो खाना पाकेर पनि बिस्तारै आउनलाई टाइम लाग्छ नि त। हो त्यस्तै हो। तपाईँ भान्सामै पकाउँदा पकाउँदै छेउमा बसेर खान्छु भनेर सोच्नुभयो भने, चुलाकै छेउमा बसेर खान्छु भनेर सोच्नुभयो भने तपाईँ हर बखत तपाईँको खाना खाने ठाउँ र पकाउने ठाउँ एउटै हुन्छ। त्यस्तै तपाईँको अनुभव, जस्तो क्रियायोगीहरूले चाहिँ के गर्छन् भने त्यो अनुभव गर्दै हिँड्छन् कि उनीहरू हर वक्त अनुभव गर्दै हिँड्छन्। परमात्मालाई अनुभव गर्छु भन्दा पनि, अथवा मैले गरेको साधनाको, मैले साधनामा केही न केही त एक्सन गर्छु, त्यसको रियाक्सनहरू के हुन्छ। यो संसार भनेको तपाईँले केही गर्नुभयो भने त्योसँग जोडिएर अर्को केही आफै हुन्छ कि। यो तपाईँ एउटा हो भने परमात्मा एउटा हो कि। तपाईँले यता पड्काउँदा परमात्मासँग ठोकिने ताली पड्किने हाल्छ, ताली पड्किने हाल्छ कि। त्यस्तै कारणले गर्दा तपाईँले गरेको कुनै पनि काम अधुरो रहँदैन। इभन तपाईँ मर्नुभयो भने पनि अरूले लगेर जलाइदिन्छ। सो लाइफ is complete. त्यस कारणले चिन्ता लिनुपर्ने कुरा होइन, तर साधना गर्नुपर्छ, अध्यात्ममा लाग्नुपर्छ, योगा गर्नुपर्छ। कहिलेकाहीँ तपाईँहरूलाई पनि त कुनै विशिष्ट गुरुहरूले भनेको कुराहरू सुन्दाखेरि अँ हो साँच्चै म पनि अब गर्छु जस्तो लाग्छ नि त, होइन? सामान्य यसरी सासको प्र्याक्टिस गर्ने अथवा सामान्य स्ट्रेचिङहरू गर्ने धेरै हुन्छन्। अथवा तपाईँसँग एडभान्स प्रोग्राम छ भने पनि त्यो lack of the motivation, lack of the information, what is happening, के चेन्ज भइरहेको छ भन्ने कुरा चाहिँ तपाईँले महसुस नगर्दाखेरि छोडिदिनुहुन्छ कि। तपाईँको अब जस्तो भनौँ शरीर एकदम भद्दा छ, एकदमै ठुलो छ, धेरै बोसो जमेको छ, अनि अब तपाईँले यो यस्तो खालको स्ट्रेचिङ गर्दाखेरि चाहिँ तपाईँको शरीर घट्छ भनेको छ भने अब तपाईँलाई त्यो 2-4 दिनमै तपाईँलाई रिजल्ट देखिँदैन कि बाहिर, किनभने त्यसको त समय लाग्छ नि त। त्यो समय नलगाइकन अनुभव गर्ने भने चाहिँ तपाईँले सासमा हेर्नुहोस्, तपाईँले त्यो स्ट्रेचिङ गरिन्जेल सासमा हेर्नुहोस्, सास कसरी बढ्छ हेर्नुपर्ने कडी चाहिँ कसरी बढ्छ भन्ने हो कि है। योसँग विषयमा अझ डिटेलमा तपाईँ जान चाहनुहुन्छ भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँले कमेन्ट गर्नुभयो भने म तपाईँलाई अझ विस्तृत रूपमा कुन कुन एस्पेक्टबाट कसरी भन्ने कुरा विस्तृत रूपमा तपाईँ सुन्न चाहनुहुन्छ अथवा तपाईँलाई क्युरियोसिटी छ कुनै कुनै पनि विषयमा पनि प्रश्न गर्न सक्नुहुन्छ है त। नमस्कार।